दर्शकबिन, विश्वभरि महामारी मचाइरहेको कोरोना भाइरस कोभिड-19 को सनसनीपूर्ण खबर लिएर आज पनि उपस्थित भइसकेको छु। दर्शकबिन, नेपालमा थप 7 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण भएको पुष्टि भएको छ। प्रदेश नम्बर 1 कार्यालयले दिएको जानकारी अनुसार झापामा 5 जना, धनकुटामा 1 जना र धरानमा 1 जनामा कोभिड-19 संक्रमण भएको पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमणको संख्या 434 पुगेको जनाइएको छ। प्रदेश नम्बर 1 मा भने संक्रमितको संख्या 66 पुगेको छ भने निको हुनेहरूको संख्या 26 पुगेको छ। प्रदेश कार्यालयका अनुसार पीसीआरबाट 3707 जनाको परीक्षण भएको छ भने आरडीटीबाट 9837 जनाको परीक्षण भएको छ। यो सँगै नेपालमा निको हुनेको संख्या 45 पुगेको पनि जानकारीमा आएको छ। त्यसैगरी अहिलेसम्म मृत्यु हुनेको संख्या भने 2 नै कायम रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी गराएको छ। दर्शकबिन, महानगरीय प्रहरी वृत्ति कालीमाटीका 2 जना प्रहरी अधिकृतमा कोरोना भाइरस संक्रमण देखिएपछि कम्तीमा 150 प्रहरीलाई क्वारेन्टाइनमा राखिएको छ। महानगरीय प्रहरी वृत्ति कालीमाटी, कालीमाटी महिला सेल ट्राफिक प्रहरी विभाग मातहतको बल्खु कलङ्की र सिउचाटारका प्रहरीलाई क्वारेन्टाइनमा राखिएको हो। सबै प्रहरी अधिकृत क्वारेन्टाइनमा राखिएपछि महानगरीय प्रहरी कार्यालय रानीपोखरीले थप मद्दत टोली कालीमाटी पठाएको छ। प्रहरी कार्यालय पनि सिल गरिएको छ। स्रोतका अनुसार रानीपोखरी र काठमाडौँ प्रहरी परिषद टेकुबाट 100 जनाको टोली पठाइएको हो। संक्रमण सुरक्षाकर्मीलाई बल्खु स्थित सशस्त्र प्रहरीको कोभिड-19 विशेष अस्पतालमा राखिएको छ। मङ्गलबार साँझ उनीहरूमा कोरोना संक्रमण पुष्टि भएको थियो। दर्शकबिन, सरकारले नेपालको नयाँ राजनैतिक नक्सा औपचारिक रूपमा सार्वजनिक गरेको छ। भूमि व्यवस्था सरकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले बुधबार दिउँसो भारतले अतिक्रमण गर्दै आएको कालापानी, लिपुलेख र लिम्पियाधुरा समेटिएको नेपालको नयाँ राजनैतिक नक्सा औपचारिक रूपमा सार्वजनिक गरेकी हुन्। नयाँ नक्सा अनुसार नेपालको कुल क्षेत्रफल 1,47,516 वर्ग किलोमिटर कायम हुनेछ। अतिक्रमित भूभागको क्षेत्रफल 335 वर्ग किलोमिटर रहेको छ। अतिक्रमित भूभाग बाहेकको नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर रहेको छ। नक्सा सार्वजनिक गरेसँगै देशभर यसैलाई प्रयोगमा ल्याइने गरी आवश्यक काम कारबाही समेत अगाडि बढाइने मन्त्रालयले जनाएको छ। भारतले सन् 1816 को सुगौली सन्धिले नेपालको भूभाग भनी किटान गरेको भूमि हुँदै मानसरोवर जाने बाटोको ट्र्याक खोलेपछि नेपाल जवाफ दिन बाध्य भएको हो। मङ्गलबार सङ्घीय संसदका दुवै सदनमा सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले भारतले अतिक्रमण गरेका भूमि फिर्ता ल्याएर छाड्ने प्रतिबद्धता जनाएका थिए। सोमबारको मन्त्रीपरिषद बैठकले अतिक्रमित भूभाग समेटिएको नेपालको नयाँ नक्सा जारी गर्ने निर्णय गरेको थियो। दर्शकबिन, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सरकारी अस्पतालमा कोरोना भाइरसको जाँच गराउँदा लाग्ने शुल्क नतोकिएको स्पष्ट पारेको छ। सामाजिक सञ्जाल र केही सञ्चार माध्यममा मन्त्रालयले शुल्क तोकेको हल्ला भएपछि मन्त्रालयले कुनै पनि शुल्क नतोकिएको जनाएको हो। सरकारले कोरोना परीक्षण गर्नुपर्ने व्यक्तिबारे निर्देशिका बनाएको छ। कोरोना परीक्षण गर्नुपर्नेहरूको सरकारले निशुल्क परीक्षण गर्दै आएको छ। तर सरकारी निर्देशिकाको मापदण्ड बाहिरका व्यक्तिहरूले पनि कोरोना परीक्षण गर्न चाहेमा शुल्क तिरेर परीक्षण गराउन सक्ने जनाएको छ। शुल्कको बारेमा छलफल भइरहेको तर टुङ्गो नलागेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीले जानकारी दिएका छन्। सरकारले निजी अस्पताललाई आरडीटी र सरकारी अस्पताललाई पीसीआर विधि मार्फत शुल्क लिएर कोरोना परीक्षण गर्न पाउने निर्णय गरेको छ।
दर्शकबिन, सरकारद्वारा प्रतिबन्धित नेपाल कम्युनिस्ट पार्टीले भारतीय अतिक्रमण विरुद्ध नेपालस्थित चिनिया र भारतीय दूतावासमा ज्ञापन पत्र बुझाएको छ। सो पार्टीले सोमबार ज्ञापन पत्र बुझाउँदै लिपुलेखबाट भारतलाई तत्काल पछि हट्न चेतावनी दिएको छ। पार्टीका महासचिव विप्लवले हस्ताक्षर गरेको ज्ञापन पत्रमा भारतले लिपुलेखबाट नेपाली भूमि अतिक्रमण गरेर सडक निर्माण गरेकोमा कडा विरोध गरिएको छ। विप्लवले ज्ञापन पत्रमा भारतलाई सो क्षेत्रबाट पछि हट्न र सीमा विवाद समाधान गर्न चीनलाई गम्भीर हुन पनि आग्रह गरेका छन्। महासचिव विप्लवले भारतले यसरी नै नेपाली भूमि अतिक्रमण जारी राखे राष्ट्रिय मुक्ति आन्दोलन मार्फत देश मुक्त गर्ने चेतावनी दिएका छन्। भारतीय राजदूत मार्फत मोदीलाई पठाइएको ज्ञापन पत्रमा महासचिव विप्लवले भनेका छन्, नेपालको भूभाग पश्चिम नेपालको लिपुलेख क्षेत्रमा भारत सरकारद्वारा सडक निर्माण गर्ने कार्यले आम नेपाली जनतालाई क्रुद्ध बनाएको छ। यसका साथै लिम्पियाधुरा कालापानी क्षेत्र भारतको हो भनेर दाबी गरेका कारण नेपाल र भारतीय जनता आश्चर्यमा परेका छन्। भारत सरकारको यस्तो कार्यले 1816को सुगौली सन्धि, 1850को शान्ति तथा मैत्री सन्धिको उल्लङ्घनका साथै नेपाल भारत बीचको सम्बन्ध बिगार्ने प्रोत्साहन बाहेक केही गर्दैन। महासचिव विप्लवले ज्ञापन पत्रमा अगाडि भनेका छन्, हाम्रो दृष्टिकोणमा लिम्पियाधुरा कालापानी लगायत सयौं स्थानमा भारतले नेपालको भूमि अतिक्रमण गर्नु भनेको नेपालमाथि साम्राज्यवादी अतिक्रमण र हमला हो। हाम्रो जिम्मेवार पार्टी नेपाल कम्युनिस्ट पार्टी जोरदार माग गर्दछ, भारत सरकारले लिम्पियाधुरा, कालापानी, लिपुलेख लगायत नेपाल भारत सीमामा अतिक्रमित सबै भूभाग तत्काल छाडोस् र नेपाली सार्वभौमिकता माथिको साम्राज्यवादी अतिक्रमण बन्द गरियोस्। महासचिव विप्लवको ज्ञापनपत्रमा अगाडि भनिएको छ, पुनश्च हामी आग्रह गर्दछौँ, भारत सरकारले यस्ता गतिविधि तत्काल रोकेर नेपालको सार्वभौमिकतालाई सम्मान गरोस्। यसैगरी महासचिव विप्लवले चिनिया राष्ट्रपति सी जिनपिङलाई पठाएको ज्ञापन पत्रमा भनिएको छ, लिम्पियाधुरा, कालापानी र लिपुलेखको भूभागमा भारतद्वारा भएको अतिक्रमणले आम नेपाली जनता क्रुद्ध भएका छन्। हामीलाई विश्वास छ, भारतको धारचुलादेखि नेपालको लिपुलेख हुँदै चीनको मानसरोवरसम्म जोडिने सडक भारतले भर्खरै उद्घाटन गरेको कुरा चीन सरकारलाई अवगत नै होला। यो कुरा नेपालको पहिचान विपरीत हुनुका साथै नेपाली जनतालाई पूर्ण रूपमा अस्वीकार्य छ। महासचिव विप्लवले ज्ञापन पत्रमा अगाडि भनेका छन्, चीनलाई यो कुरा राम्रोसँग थाहा हुनुपर्छ, यो भूभाग कहिल्यै पनि भारतको मातहतमा रहेन र यो नेपालको भूभाग हो। यस क्षेत्रमा भारतको उपस्थितिको सुरुवात सन् 1962 को युद्धमा भएको हारपछि मात्र भएको हो। नेपालको भूभाग काली नदीको मुहान लिम्पियाधुरासम्म रहेको छ। भारतले लिम्पियाधुरा कालापानी क्षेत्रको कालापानीमा सैन्य ब्यारेक स्थापना गरेकाले नेपाली जनताहरू भारतीय अतिक्रमणका विरुद्ध आन्दोलित छन्। भारत र चीनबीच लिपुलेखलाई त्रिपक्षीय सीमा मानेको कुरा समय समयमा नेपाली तथा भारतीय सञ्चार माध्यमहरूमा आइरहँदा नेपाली जनता आश्चर्यमा परेका छन्। ज्ञापनपत्रमा महासचिव विप्लवले अगाडि भनेका छन्, यस सन्दर्भमा जबकि लिपुलेख नेपाल चीनको सिमाना हो, लिपुलेखलाई भारत र चीन सिमाना मानेर लिपुलेख हुँदै दुई देश जोड्ने सडक निर्माण गर्ने सन् 2015 को सम्झौतामा चीन सरकार सहमत हुनुले नेपाली जनता अत्याधिक आश्चर्यमा परेका छन्। चीनलाई राम्रोसँग थाहा छ त्रिपक्षीय सिमाना र काली नदीको मुहान लिम्पियाधुरा हो, जुन भारत चीन युद्धका बेलादेखि भारतले कब्जा गरेको छ। यस क्षेत्रमा भारतले आफ्नो सेनाका ब्यारेकहरू राखेको छ र यो नेपालको सार्वभौम क्षेत्रलाई पूर्ण रूपमा खाली गर्न भारत सरकारसँग नेपाली जनताले बारम्बार माग गर्दै आएका छन्। चिनिया राष्ट्रपति सिंहलाई पठाएको ज्ञापन पत्रको अन्त्यमा महासचिव विप्लवले भनेका छन्, हाम्रो जिम्मेवार पार्टी नेपाल कम्युनिस्ट पार्टी जोरदार माग गर्दछ, भारत सरकारले अतिक्रमित सबै भूभाग तत्काल छाडोस् र नेपाली सार्वभौमिकता माथिको साम्राज्यवादी अतिक्रमण बन्द गरोस्। आफ्ना छिमेकी देशहरूको सार्वभौमिकताको पहिचान गर्ने जिम्मेवारीका लागि हामी जोरदार रूपमा चीन सरकार र चिनिया कम्युनिस्ट पार्टीलाई स्मरण गराउन चाहन्छौँ। तसर्थ हामी हाम्रो पार्टी र नेपाली जनताका तर्फबाट चीन सरकारसँग आग्रह गर्दछौँ। नेपालको भूमि लिपुलेखको प्रयोग गर्ने चीन भारत बीचको सम्झौता पुनरावलोकन गरियोस् र नेपालको सार्वभौमिकताको सम्मान गरियोस्।
सूचना, मनोरञ्जन अनि विभिन्न सन्देशहरूको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् र साथैमा रहेको बेल आइकन पनि दबाउन नभुल्नुहोला।